दुर्गा प्रसाईजी तपाईँको गत जेठ 5 गते वीरगञ्जको पर्सा स्थित गहमा भगवतीको दर्शन गर्नको लागि उहाँ योभन्दा अगाडि 3 पटकसम्म यहाँ दर्शन गर्न आउन चाहनुभयो, तर बाटैमा प्रहरी प्रशासनले उहाँलाई समाएर उहाँ दुर्गा प्रसाईदेखि प्रहरी प्रशासन डराएर उहाँलाई चाहिँ जुन हिरासत पुर्याउने काम भयो र यो मेरो भाकलै जस्तो भयो। यो पटक चाहिँ म नयाँ सरकार पनि आएको छ, वीरगञ्जवासीको भावना र सपना पनि क्षत विक्षत भएको छ। म गहवा माई भगवतीसँग यो देशमा को बागडोर सम्हालेर बसेका, राज्य सत्ता सम्हालेर बसेका व्यक्तिहरूलाई सद्बुद्धि, सद्विचार, सत्मार्ग र सत्कर्ममा लागेर नागरिकको उद्धारको लागि आवाजविहीनहरूको आवाज बनेर सुशासन फैलाउनको लागि सद्बुद्धि मिलोस् भनेर भगवतीसँग प्रार्थना गर्न जान्छु भनेर तपाईँको 4 गते गत जेठ 4 गते दर्शन गर्न भनेर आउनुभएको थियो। उहाँलाई होटल दियालोबाट राति अपराह्न 9, 9:30 बजे तपाईँको पर्सा जिल्ला प्रहरीले समाएर ल्याएर चाहिँ तपाईँको कस्टडीमा राखेको छ। एउटा मन्दिरमा दर्शन गर्नको लागि आएको एउटा भक्तलाई कस्टडीमा ल्याएर राख्नु कतिको जायज हो, कतिको न्यायसङ्गत हो, त्यो कुरामा चाहिँ हामी आज यो जिल्ला प्रहरी कार्यालय अगाडि, सम्मानित जिल्ला अदालत अगाडि आएर न्यायको भिख मागिरहेको छौँ। यसमा पनि सम्मानित सर्वोच्च अदालतले दुर्गा प्रसाईजीलाई तपाईँले तोकेको समय सीमाभित्र अनुसन्धान गरिसकेर छाड्नु, अनुसन्धान गरिसक्नु भएन भनेदेखि तपाईँहरूले तारिकमा राखेर अनुसन्धान गर्ने गरी तोकेको म्याद थपेको म्यादभित्र छोड्नु भएर आजको परमादेश तपाईँको गत शुक्रबार जारी गरेको हो। र जिल्ला प्रहरी कार्यालयले जिल्ला प्रशासन कार्यालय पर्सा मार्फत थपेको समय गत 12 बजे राति नै सकिएको हो र आज उहाँ पक्कै पनि छुट्नुहुनेछ अनि माताको दर्शन गरेर आज सकुशल राजधानी फिर्नुहुन्छ भन्ने ठुलो आशा र भरोसाका साथ यी शुभचिन्तकहरू, यी धार्मिक अनुयायीहरू, यहाँ न्यायका पक्षधर हामी नागरिकहरू उपस्थित भएका थियौँ। तर सम्मानित सर्वोच्च अदालतले दिएको आदेशलाई, परमादेशलाई समेत राज्य सरकारले आग्रह र पूर्वाग्रहको कारणले नमानिरहेको जिल्ला अदालत, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय पर्साले सम्मानित अदालतको निर्देशनलाई पनि धज्जी उडाइरहेको बेला हामी न्याय मरेको आभास गरेर नागरिकहरू सडकमा अभिभावक विहीन भएर उत्रिन बाध्य भएका छौँ।
आखिर पटक पटक दुर्गा प्रसाईलाई किन गिरफ्तार गरिन्छ, किन पक्राउ गरिन्छ? के यही नयाँ नेपाल हो?
कवि भूपी सेचनले भन्नुभएको छ, न्याय मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। बुझ्नु भएन? आज न्याय हाँसी हाँसी मरिरहेको छ। त्यो दुर्गा प्रसाईबाट लाखौँ लाख जनताले सिक्नुपर्ने भएको छ। गरिब जनताको न्याय र मुक्तिका लागि बोलेरै हिँडेको भरमा यो 14औं पटक हो दुर्गा प्रसाईलाई पक्रिएको। दुर्गा प्रसाईलाई प्रहरी र प्रशासनले, सरकारले आग्रह पूर्वाग्रहका भरमा पक्रिन्छ, सम्मानित अदालतले परमादेश मार्फत छोडिरहेको छ। न दुर्गा प्रसाईले राज्यको सम्पत्ति दोहन गरेर खाएको छ, न दुर्गा प्रसाईले सुन तस्कर गरेको छ, न कसैको चेलीबेटीको बलात्कार गरेको छ, न दुर्गा प्रसाई बम बोकेर सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउन गएको छ। ऊ त एउटा दुर्गाको भक्त हो। दुर्गाको दर्शन गर्न मन्दिरमा आउँदाखेरि एउटा नागरिकलाई समाएर कस्टडीमा हाल्ने सरकार, करिब करिब 2/3 नजिकको एउटा सरकार किन दुर्गा प्रसाई जस्तो एउटा भक्तबाट, एउटा अनुयायीबाट डराइरहेको छ? किनभने सत्य सधैँ एक्लो हुन्छ जुन दुर्गा प्रसाई हो, असत्य सधैँ भिडमा हुन्छ जुन अहिले घन्टी सरकार हो। घन्टी सरकार असत्यको पर्याय हो। त्यो असत्यले सत्यलाई निभाउनको लागि पटक पटक दमन गरेको छ। त्यसैले कवि भूपी सेचनले भने जस्तो दुर्गा प्रसाई जतिपल्ट थुनिनुहुन्छ त्यतिपल्ट उहाँको हाइट बढेको छ। दुर्गा प्रसाईको शिर ढलेको छैन। आज कस्टडीमा बस्दा पनि उहाँ हाँसी हाँसी 3.25 करोड नेपाली जनताको लागि म मुक्ति गरेर मात्रै मर्छु, धर्मको स्थापना गरेर आवाजविहीन नागरिकलाई आवाज दिलाएर मात्रै मर्छु भन्ने आवाज बुलन्द गर्दै अझै पनि साहस र धैर्यताका साथ अगाडि बढिरहनु भएको छ र उहाँकै अनुयायी हामी धर्मका पक्षधर नागरिक पनि दुर्गा प्रसाईकै साथमा अगाडि यो पर्साको प्रचण्ड गर्मीको बावजुद पनि पर्साको सडकमा कति पनि विचलनमा नपरी अझै पनि न्यायको भिख माग्दै सरकारको लागि आग्रह र अनुरोध गर्दै न्यायको ढोका ढकढक्याइरहेको छौँ।